छ्याजलो है गाइजहरू, छ्याजलो अनि झोरले सेवारो अनि अरू के के भन्छ हौ गाइजहरू, अरू तिथि ठ्याक्कै मुखमा आएन। सबैलाई चाहिँ एकमुष्ट नमस्कार। र गाइस जाडो महिना गाइस चिसोले खत्तम पार्यो, चिसोले चट्ट घाममा माथि छतमा चाहिँ घाम ताप्न आएको धेरै पछि आनन्द आइरहेछ। र गाइस आज मैले चाहिँ खास छतमा आउने कारण चाहिँ फेरि आफ्टर लङ टाइम पछि यसलाई हुन त नुहाइरहेको हो, यो प्रिन्सलाई यसलाई नुहाइदिनु पऱ्यो। साह्रै उफ्रिएर हैरान बनायो यसले, हेर त फोहोर घोडा जस्तो दौडेको दौडे दौडेको दौडे दौडेको दौडे गर्छ अनि त्यहाँबाट पुरै फोहोर। आज चाहिँ यसलाई न्वारन गर्नु पऱ्यो। मजाले तातो पानी तताएर ल्याएको छु। तातो पानी म चाहिँ च्याप्प नुहाइदिनु पऱ्यो। के गर्ने गाइस, अब पालेपछि यस्तो माया लाग्ने रहेछ, एउटा त्यो हुने रहेछ कि छुट्टै। र गाइस ल हेर्नुहोस् त आजको काठमाडौँको भ्यू, मजाले कुहिरो हल्का हल्का एकदमै कुहिरो कुहिरो लागिरहेछ, यसै नजिकको केही देखेको छैन। यहाँ यो रानीवनको डाँडा पनि पुरै मधुरो भइरहेछ। यो त माथिको डाँडा चाहिँ यो चाहिँ ओहो डाँडामा चाहिँ पुरा फुल फुल्नु लागिरहेको रहेछ। मजाले यो पिङ्क पिङ्क कलरको फुलहरू देख्दै गइरहेको छ जताततै। ल हेर्नुहोस् त यस्तरी घर पुरै भरिसक्यो भने यो माथि माथि पनि अस्ति बर्खामा चाहिँ पहिरोले बर्बाद गर्नु लागिरहेको थियो, पानी बेसी परेर अहिले चाहिँ सबै बनाउँदैछ फेरि। र हाम्रो यता गुम्बा पनि उतापट्टिको गुम्बा पनि पुरा तयार भइसकेको छ। यो रेड गुम्बा हो, उतापट्टि खतरा बनाइरहेको छ गुम्बाको बिल्डिङ। र यतातिर तपाईँहरूलाई थाहा छँदैछ भाइरल डाँडा, सिङ्गल ट्री पनि यहाँबाट मजाले यहाँ आनन्दताले देख्छ। बेलुका चाहिँ पुरा लाइटहरू चाहिँ एकदम दामी मिलाइरहेछ, सही देख्छ। र गाइस मैले आज खासै कन्टेन्ट केही पनि भएन, यही कुकुर नुहाउने अब प्रोग्राम मात्रै भयो। र मैले चाहिँ तातो पानी ट्याक्क ल्याइरहेको छु। अब यसलाई बोलाएपछि यता आउँछ, म तपाईँहरूलाई नुहाएको पनि देखाउँछु है गाइस। अब के गर्ने, अब एउटा ऊ त हो नि, के गर्ने अब यो पनि मरेपछि कुकुर हुन्छ भन्छ कि र कुकुरहरू पनि कुकुर तर यस्तो बुझ्ने। म त अस्ति तपाईँको पाटन है कहाँ एउटा हस्पिटल रहेछ नि, बिचरा उसको धनी चाहिँ बिरामी भएर जाँदाखेरि कुकुर पनि पछि गयो रहेछ। ए अल्का हस्पिटल कि कुन हस्पिटल भनेको है। अनि त्यहाँबाट कुकुर बिचरा अहिलेसम्म कुरेर बसिरहेको छ अरे के, काली नाम चाहिँ काली राख्दैछ अरे। अनि त्यो कुकुरले अहिलेसम्म आउला भनेर बिचरा त्यो आफ्नो त्यो धनी चाहिँ मरेर अर्कै बाटो, त्यो अब मान्छे मरेपछि त त्यो जुन छेनी बाटो लाँदैन नि त, ब्याक साइडबाट लान्छ, उसले चाहिँ त्यही बाटो आउँछ भनेर कुरेर बसिरहेको छ अरे क्या बिचरा। त्यस्तो हुन्छ कि। अनि मैले तपाईँको वर्ल्डमै फेमस जापानमा सिबिया भन्ने ठाउँमा छ, त्यहाँ पनि छ एउटा कुकुरको मूर्ति, के भन्छ है त्यसलाई, कस्तो नामै बिर्सिहालेँ, के हो। ल यसो थाहा भयो भने तपाईँहरूले यसो लेखेर पठाइदिनु होला। र गाइस त्यस्तो हुन्छ कुकुरहरू भनेको कुरा है। अब के भने यो पनि एकदमै माया लाग्दो खालको कुकुर छ र यसलाई चाहिँ म अब नुहाइदिनेतिर लाग्छु है, अब त्यसलाई म बोलाउनेतिर लाग्छु। ल ल प्रिन्स आइज आइज नुहाउने, अब यता आइज, यता आइज, यहाँ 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 बस। यो फेरि टक्क नुहाउनु चाहिँ एकदम मान्छ कि। ल यहाँ बस, यहाँ बस, यहाँ बस, यहाँ यहाँ हो रे, यहाँ यहाँ बस, यहाँ बस, यहाँ बस। ल म तल नुहाइदिन्छु है अब है गाइसहरू। अब यसलाई म नुहाइदिन्छु। फर्स्ट अफ अल यहाँ बस, यहाँ बस, यहाँ बस। अब मेरो नि मोजा अलिक चिसो हुन्छ होला, पखै म ल आइज। तपाईँलाई चाहिँ मैले चाहिँ अब यस्तो गरेर नुहाइदिनु पऱ्यो। कसरी नुहाउनु पऱ्यो भने पहिला अनि यो चाहिँ तातै छ क्या लाग्यो, यहीँ छ, यहीँ छ, यहीँ छ। यस्तो मजाले मान्छ कि यो फेरि नुहाउनु मजाले बानी परिसक्यो नि त होइन है। के के हो, मजाले नुहाउने है, मुनु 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 गर्ने है प्रिन्स है। के गर्ने है, मान्छेको माया के यार। कति कुकुरहरू बाटोमै दौडिरहेको हुन्छ, अब पालेपछि अहिले यता यता के हो, तर फेरि अलिक चिसो पानीले नुहाउनु पर्ला है प्रिन्स। फेरि भोलि म साबुन छ। कुकुरहरूको चाहिँ स्याहार सुसार चाहिँ गर्नुपर्छ है गाइसहरू पालेपछि। के गर्ने अब, म फेरि एकदम कुकुर मनपर्छ कि यस्तै हो। नेपालमा काम छैन, कमाइ धमाइ छैन, यसो काम गर्न जाउँ भने नि अब बिजोग छ नेपालमा। कस्तो चिप्लेको हो नि यो त, मासल जुगा जस्तो चिप्लिन्छ त। ल साबुनले अब काम छैन, उठेदेखि खायो बस्यो, बिजनेस सब चौपट, केही म छैन, हरेक बिजनेसमा मन्डी। अहिले त झन् एयरलाइन्सहरूलाई पनि खुब डुबाएको छ, ट्राभलहरूलाई। ट्राभलहरूको तपाईँको मान्छे जति सबै विदेश जानेहरू अब सबै इन्डिया भएर गइदिने रहेछ बिचरा ट्राभलवालाहरू बिजोग छ अहिले। अब हामी अब मैले सानो सानो यसो फेन्सी गर्छु, फेन्सीवालाको त कुरै नगरौँ, यसो भर्खरको केटाकेटीहरूले मात्रै यसो किन्ने अब, नत्र भने मान्छेहरू कपडा ए अब जे छ त्यसले चलाउँ भन्ने बेला आइसक्यो गाइजहरू है। कस्तो चिप्लेको हो कि साबुन यार, यस्तो छ त नि यहाँ। ओ my God, यस्तो फ्याट्टा फाल्दाखेरि त अनुहारभरि नै भ्याच्चै जान्छ क्या। टुक्ने तँ त भाग्यमानी हो मोरो, हामीलाई कसले नुहाइदिन्छ यस्तो समातेर, यस्तो नुहाइदिने, मसाज गरिदिने मान्छे त आफै आमा। प्रिन्स तँ त एकदम भाग्यमानी हो मोरो। हँ? फेरि गाई चाहिँ यसको अस्ति अपरेसन गरिदिएको हो, 10 दिन जति भयो, बच्चा नपाउने कि कुकुरहरू त्यो गऱ्यो भने, नत्र भने त साह्रै दुःख दिने कि यिनीहरूको टाइम आएपछि ए पुतपुतै भाग्यो भाग्यो नि, त्यही भएर हानिदिएको, अब ढिक्क हुन्छ। कस्तो चिप्लेको कि साबुन यहाँ, अचम्म चिप्लो रहेछ यहाँ, लुतु लुतु झर्ने के यहाँ न, कस्तो चिप्लो हो क्या प्रिन्स यार। हेर त कानमा यस्तो फोहोर, कानभित्र त यस्तो फोहोर यार। अस्ति कुकुर तिहारमा नुहाइदिएको थियो, त्यो पछि अहिले सीमा यस्तो फोहोर भएर हिँड्छ मोर। ए यसको काइँ छ कि कता साबुन अब फेरि मोटाएर भुँडीमा भुँडीले कामै दिएछन् गाइजहरूलाई झ्याउला होला कुकुर नुहाएको देखाएर यस्तो फोहोरी भएको छ कि। एक लोट राइट यस्तो सर्लो नुहाएपछि त अनि सलमान खानभन्दा हिरो भइहाल्छ नि यो त यार। सलमान खान के हिरो होइन प्रिन्स, तँ हिरो हुने भयो के। अक्सिजन पनि लगाइदिन्छु ल। सलमान खान के सलमान खान, प्रिन्स सलमान खान होइन प्रिन्स। यो गालोमा नि। ल गाइस, अब मेरो प्रिन्सलाई त्यो मैले खिचिराख्दाखेरि त्यो घामले गरेर फेरि मोबाइल ट्याप्प बन्द भएर चाहिँ मैले त थाहै नपाएको, खिचिरहेको छ होला जस्तो लाग्यो त गइसकेछ। र यति भन्दै म फेरि यहाँ पसल हल्का देखाउँछु। जाडो महिनामा लाउने तातो तातो ज्याकेटहरू, हुडीहरू मजा मजाको यस्तो जाराको यिनीहरू टक्क दामी दामी आइरहेछ। अब के भने पसलको एडभर्टाइज गर्नै पर्यो, यस्तो यस्तो छ। अब तपाईँहरूलाई यदि चाहन्छ भने मलाई सम्पर्क गर्नुहोला। जकर्सहरू एकदमै दामी दामी बाक्लो जाडोमा टक्क लाउने, हाइकिङ जाँदाखेरि झ्याप्प तातो हुने टाइपकोहरू र अहिले नयाँ आएको यस्तो कारहटको ज्याकेटहरू यस्तोहरू आएछ गाइस। केही चाहिएछ भने यसो मलाई कन्ट्याक्ट गर्नु होला भन्दै आजको लागि यति नै। फेरि नेक्स्ट भिडियोमा भेटौँला। फुल भिडियो हेरेर साथ दिनुभएकोमा एकदम thank you very much. ल बाई बाई।